मिथिला क्षेत्रमा जितिया पर्वको तयारी शुरु भएको छ। पितृपक्ष अर्थात् 16 श्राद्धको अष्टमी तिथिका दिन गरिने मुख्य व्रत यसपालि मंगलबार परेको छ। अष्टमी तिथि टेकिएकै दिन गरिने व्रत भोलिपल्ट अष्टमी तिथि कटेर नवमीको एक घडी कटाएर मात्र समापन गर्ने तयारी महिलाहरूले गरेका छन्। यसपालिको व्रत अवधि झन्डै 40 घण्टाको हुने र त्यसै अनुसार तयारीमा महिलाहरू जुटेका हुन्। यो पर्वका व्रतालु आमाले आफ्ना सन्तानको कल्याणको कामनासहित उपवास गर्ने गर्दछन्। मिथिलाका सबै जाति समुदायमा पर्वको चलन भए पनि थारू बस्तीमा भने यो पर्वको विशेष चर्चा र तयारी देखिन्छ। थारू बस्तीमा जितियाको लागि घर रङरोगन र लिपपोत पितृपक्ष सुरु हुन साथै गर्न थालिन्छ। जितिया पर्वको ओगटनमा दही चिउरा खाने चलन छ। निराहार व्रत सुरु गरिएपछि समापन नहुन्जेल थुक निल्नु पनि नहुने धार्मिक मान्यताले यो पर्व निकै कठिन विधिको मानिन्छ।